संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
शनिबार काठमाडौँको नक्साल स्थित नारायण चौरमा भ्रष्टाचारको विरोधमा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीले दाजु भाउजू मात्र होइन, भ्रष्टाचारी भए मेरै आमा बाबुलाई पनि कारबाही गर, देशमा अर्थतन्त्र मन्द छ, नेताहरूको भ्रष्टाचार धन्दा छ, भन्नेछौँ हामी बारम्बार, भ्रष्टाचारीलाई कारागार लगायतका नारा लेखेको प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, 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 भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सङ्गठित भ्रष्टाचार विरुद्ध एक हौँ भन्दै स्वतःस्फूर्त रूपमा सहभागी भएका नागरिकको प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने, नागरिक अगुवा, कलाकार लगायतको सहभागी थियो। भुटानी शरणार्थी प्रकरणका आरोपीमाथि छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्न माग गरेका नागरिकले सुरक्षाकर्मीले निडर भएर अनुसन्धान अघि बढाएको भन्दै सम्मानस्वरूप फूल दिएका थिए।
अफिसरहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
लिनुहोस्, केही हुन्न।
देशका लागि तपाईँहरूले धेरै कन्ट्रिब्युसन गरिराख्नु भयो।
प्रदर्शनलाई एकबद्धता जनाउन नक्साल पुगे र नागरिकसँगै भ्रष्टाचारका विरुद्धमा बोलेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति नागरिकले भने रोष प्रकट गरे। देशमा भएका जघन्य अपराध र ठूला भ्रष्टाचारमा स्वयं बाबुराम भट्टराई र उनकी श्रीमती हिसिला एमी पनि मतियार भएको भन्दै भट्टराई बोल्दा बोल्दै एक हुल युवा जमातले उनको विरुद्धमा नारा लगाए।
भुटानी शरणार्थी भएर जान पर्ने बाध्यकारी परिस्थिति सिर्जना गर्नेहरू बाबुराम भट्टराई, हिसिला यामीहरू हुन्। यिनीहरूको विरुद्धमा जनता जाग्न जरुरी छ।
भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका व्यक्तिलाई जोगाउन नहुने भन्दै नागरिक स्तरबाट चर्को दबाव सिर्जना भइरहेको छ। यसैबीच नागरिकको भ्रष्टाचार विरोधी प्रदर्शनमा एकबद्धता जनाउन नक्साल पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकार सफल नहुने टिप्पणी गरेका छन्।
सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोच्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन। एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलि धेरै नै हुन्छ कि त्यति धेरै फुल पनि नदियो होला अहिले, होइन? त्यो अलि धेरै बढी भयो। आशावादी हौँ, पाइयोस्, गर्न पाइयोस्। कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी, ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन।
प्रदर्शनमा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी भ्रष्टाचारले देश खोक्रो बनेको भन्दै यसको अन्त्यका लागि जनताले सडकबाटै खबरदारी गर्नुपर्ने बताए।
यो खबरदारी हो, खबरदारी हो, यो खबरदारी जारी राखी छोड्नुपर्छ। नत्र के हुन्छ भनेदेखि फेरि थाङ्नामा हामीलाई बेवकुफ बनाउँछन् यिनीहरूले। किनभनेदेखि नि यी ठुल्ठुला पार्टीहरू छ नि, साना पार्टी पनि होला, तर ठुल्ठुला पार्टीहरू सबै भ्रष्टाचार अपराधमा आधारित पार्टीहरू हुने।
प्रदर्शनमा पञ्चायतकालपछि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै र्याली समेत निकालिएको थियो।
भुटानी शरणार्थीको जुन अनुसन्धान गरिरहेको छ, यसमा चाहिँ कुनै पनि खालको दबावमा आएर ठुला भनिएका नेताहरूलाई बचाउने हरकत नगरोस्, त्यो प्रयास नगरोस् र उसले निष्पक्ष हिसाबबाट अगाडि बढोस्। त्यो अगाडि बढिराख्दाखेरि जनताले साथ दिन्छन् र यदि उसले झेला गर्न थाल्यो होइन, फेरि सेटिङ गर्न थाल्यो भने चाहिँ फेरि उनीहरूलाई पनि छोड्दैनन्, सरकारलाई पनि छोड्दैनन्, प्रधानमन्त्री गृहमन्त्रीलाई पनि छोड्दैनन्।
स्वतःस्फूर्त रूपमा नक्साल पुगेका नागरिकले राजनीतिक दल र यिनका कार्यकर्ताले नै भ्रष्टाचारको जालो बढाएको भन्दै यसको अन्त्यका लागि नागरिक दबाव सिर्जना गर्नुको विकल्प नभएको बताएका छन्।
सडकको आवाज चाहिँ सदनसम्म पुग्न जरुरी नै भइसक्यो होइन। हरेकचोटि यो एकबद्धता जनाइरहँदा पनि ठुला पार्टीहरूबाट संरक्षण हुनेदेखि लिएर होइन, यो भ्रष्टाचारको कुराहरूदेखि लिएर मानव तस्करीका कुराहरू निस्किरहँदाखेरि पनि मान्छे फरार छन्।
अब यो देशमा तपाईँ हामी जस्तो सक्षम नागरिकहरू यो भ्रष्टाचारको विरुद्धमा लागिएन यो देश बनाउनु पर्यो क्या। देशमा तपाईँको भ्रष्टाचारका यी जुन भ्रष्टाचार गर्ने भ्रष्टाचारको जालोहरूलाई समाप्त गरियो भने मुलुक अटोमेटिकली बन्ने रहेछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थलाई कानुनी प्रक्रियामा ल्याएको भन्दै सरकार हौसिएको छ। जस्तोसुकै राजनीतिक पहुँच भएका व्यक्ति यस प्रकरणमा जोडिए पनि सबैलाई कारबाही गर्ने सरकारको प्रतिबद्धता छ। तर विगतमा यस्ता थुप्रै भ्रष्टाचारका काण्ड बाहिर आए पनि सामसुम पारिएको भन्दै यो प्रकरणमा यस्तो नहोस् भन्दै दिनहुँ जसो देशभर प्रदर्शन हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।